अहिले धेरै हाइड्रो पावरको रिपोर्ट आइसकेको छ र चौथो क्वार्टर रिपोर्टको अनुसार अहिले हेर्नुहुन्छ भने 87वटा कम्पनी हाइड्रो पावरको रिपोर्ट सार्वजनिक भएको छ, जसमध्ये 47वटा कम्पनीको हाइड्रो पावरहरू अहिले घाटामा छ। अब तपाईहरुले विभिन्न रूपबाट तपाईहरुले आइपिओ भएर या सेकेन्डरी मार्केटबाट तपाईले हाइड्रो पावरको सेयर लिनु भएको छ भने अब तपाईहरुले कस्तो रणनीति बनाउने, या हामी अहिले सेकेन्डरी मार्केटबाट एक्जिट हुने या होल्ड गर्ने, या तपाईको कम्पनी घाटामा छ या नाफामा छ, तपाईहरुले यो सबै विशेष जानकारी यो भिडियोमा पाउनुहुनेछ। अब भिडियो प्रस्तुत गर्नुभन्दा पहिला तपाईहरुलाई यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, ताकि तपाईहरुले नयाँ नयाँ अपडेटहरू तपाईहरुले हेर्न सुन्न पाउनुहुनेछ। राम्रो लाग्छ भने एउटा लाइक गरेर छोड्न पनि सक्नुहुनेछ। अब हामी जाउँ हाइड्रो पावरतर्फ। अहिले क्वार्टर रिपोर्टको अनुसार तपाईहरुले 87वटा कम्पनीको हाइड्रो पावरको रिपोर्ट सार्वजनिक भएको छ र त्यसमध्ये 47वटा कम्पनी घाटामा रहेको देख्न सकिन्छ। 47वटा कम्पनी छोडेर बाँकी कम्पनीहरूको नाफा पनि अब अघिल्लो मुनाफाको आर्थिक वर्षको तुलनामा केही घाटा खसिएको देखिन्छ। नाफामा रहेका हाइड्रो कम्पनी मध्ये 18वटा कम्पनीले मात्र अघिल्लो आर्थिक वर्षको तुलनामा नाफा बढाएका छन् भने 22वटा कम्पनीको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा घटेको देखिन्छ। अधिकांश हाइड्रो कम्पनीको विद्युत बिक्री आम्दानीसँगै अन्य आम्दानीको अवस्था बढ्न नसक्दा मुनाफा खस्किन पुगेको अर्थात् घाटा चुनिँदै गएको देखिन्छ। घाटा बेहोर्ने कम्पनीहरूको प्रतिशत आम्दानी इपिएस को अवस्था समेत ऋणात्मक रहेको अहिले देख्न सकिन्छ। गत आर्थिक वर्षको सर्वाधिक नाफा कमाउने भने चिलिमे हाइड्रो पावर कम्पनी रहेको थियो। अब कम्पनीले गत आर्थिक अन्त्यसम्म 65 करोड 29 लाख रुपियाँ नाफा कमाएर सर्वाधिक मुनाफा आर्जन गर्ने हाइड्रो पावर कम्पनी बनेको छ भने अहिले अब कम्पनीको अघिल्लो आर्थिक वर्षको तुलनामा 0.58% मात्र नाफा बढाएको हो। अहिले यो आर्थिक वर्षसम्म कम्पनीले 64 करोड 92 लाख रुपियाँ नाफा कमाएको छ देखिएको थियो। साहस ऊर्जा कम्पनीले पनि गत आर्थिक अन्त्यसम्म 41 करोड 60 लाख रुपियाँ नाफा आर्जन गरी दोस्रो बढी नाफा कमाउने हाइड्रो कम्पनी बनेको छ। साहस ऊर्जाको अघिल्लो आर्थिक वर्षको तुलनामा उल्लेखनीय नाफा अहिले बढाएको देख्न सकिन्छ। साहस ऊर्जा अहिले तपाईहरुले नाफा बढी कमाउनेमा दोस्रो रहेको देख्न सकिन्छ। त्यस्तै अघिल्लो आर्थिक वर्षको कम्पनीले 10 करोड 71 लाख रुपियाँ नाफा कमाएको थियो भने अघिल्लो आर्थिक तुलनामा गत आर्थिक वर्षमा कम्पनीको नाफा 288.14% वृद्धि भएको छ। साथै अपी पावरले पनि तेस्रो स्थान ओगट्न सफल भएको छ। कम्पनीले 932.11% नाफा बढाएर तेस्रो धेरै नाफा कमाउने हाइड्रो पावर कम्पनी बनेको देखिएको छ। अहिले यो आर्थिक वर्षको अन्त्यसम्म कम्पनीले 45 करोड 65 लाख रुपियाँ नाफा कमाएको छ। अघिल्लो वर्षमा भने अपी पावरले 4 करोड 42 लाख रुपियाँ मात्रै नाफा कमाएको थियो। त्यस्तै सानीमा माई हाइड्रो पावरले 36 करोड 41 लाख, मान्डु हाइड्रो पावरले 26 करोड 90 लाख, माउन्टेन इनर्जीले 20 करोड 36 लाख, बुटोल पावरले 17 करोड 64 लाख, भिजन लुम्बिनी ऊर्जाले 16 करोड 23 लाख, ग्रिन भेन्चरले 15 करोड 7 लाख, बिन्दुवासिनी हाइड्रो पावरले 13 करोड 87 लाख, सुपरमादी हाइड्रो पावरले 10 करोड 77 लाख र राधे विद्युत कम्पनीले 9 करोड 27 लाख रुपियाँ नाफा कमाएको देखिएको छ। कुन कम्पनीले अहिले कति नाफा बढाए भन्दाखेरि तपाईहरुले अघिल्लो आर्थिक वर्षको तुलनामा 18वटा कम्पनीले मात्र नाफा बढाएका छन्। सर्वाधिक नाफा बढाउनेमा मिल सोलु हाइड्रो कम्पनी रहेको छ। कम्पनीले अघिल्लो आर्थिक वर्षको तुलनामा 1313.13% नाफा बढाएको छ। त्यस्तै अघिल्लो आर्थिक वर्षको 16 लाख रुपियाँ मात्रै नाफा कमाएको सो कम्पनीले गत आर्थिक वर्षमा भने 2 करोड 40 लाख रुपियाँ नाफा कमाएको देखिएको छ। त्यस्तै अपी पावर कम्पनीले पनि 932.11% नाफा बढाएको छ। अघिल्लो आर्थिक वर्षमा 4 करोड 42 लाख रुपियाँ नाफा कमाएको सो कम्पनीले गत आर्थिक वर्षमा भने 45 करोड 65 लाख रुपियाँ नाफा कमाएको देखिएको छ। साहस ऊर्जाले पनि 288.14% नाफा बढाएको छ। अघिल्लो आर्थिक वर्षमा 10 करोड 71 लाख रुपियाँ मात्र नाफा कमाएको कम्पनीको आर्थिक वर्षमा 41 करोड 60 लाख रुपियाँ नाफा कमाएको छ। साथै अप्पर हेवा खोला हाइड्रो पावरले 51.63%, सयपत्री हाइड्रो पावरले 18.54%, कुथेली बुखरी स्मल हाइड्रो पावरले 10.39%, युनाइटेड इडी मदीले 7.43% र युनाइटेड मोदी हाइड्रो पावरले 22.
28%, मन्दाकिनी हाइड्रो पावरले 24.03%, सिक्लेस हाइड्रो पावरले 15.96%, रुरु जलविद्युतले 7.07%, युनिभर्सल पावरले 10.010 पोइन्ट, कालिका पावरले 38.98%, सिनर्जी पावरले 42.26%, सुपरमादी हाइड्रो पावरले 66.03%, भिजन लुम्बिनी ऊर्जाले 37.055%, मान्डु हाइड्रो पावरले 16.40%, सानिमा माई हाइड्रो पावरले 0.58%ले नाफा बढाएको देखिएको छ। अब अघिल्लो वर्षको नाफा बढाउनेमा सर्वाधिक नाफा खस्किने कम्पनीमा वरुण हाइड्रो पावर रहेको छ। कम्पनीको नाफामा 97.31%ले नाफा घटेको छ। त्यस्तै अरुण भ्याली हाइड्रो पावरको 88.43%ले र माई खोला हाइड्रो पावरको 85.10%ले र ड्याङ्डी ग्रुप पावरको 62.44%ले नाफा घटेको देखिएको छ। यी समग्र हाइड्रो पावरमा हेर्दाखेरि अहिले इपिएसमा मान्डु हाइड्रो पावर अगाडि देखिन्छ। प्रतिशत आम्दानी इपिएसमा भने मान्डु हाइड्रो पावर अगाडि देखिएको छ। गत आर्थिक वर्षको अन्त्यसम्म सर्वाधिक इपिएस मान्डु हाइड्रो पावरको 19.73% रहेको देखिन्छ। अहिले अब त्यस्तै जलविद्युत कम्पनीको 14. रुरु जलविद्युत कम्पनीको 14.93 रुपैयाँ, सुपरमाई हाइड्रो पावरको 14.10 रुपैयाँ, कुथेली बुखेरी स्मल हाइड्रो पावरको 12.93 रुपैयाँ, सास ऊर्जाको 11.89 रुपैयाँ, नेपाल हाइड्रो डेभलोपर्सको 11.51 रुपैयाँ, भगवती हाइड्रो पावरको 11.02 रुपैयाँ, सानिमा माई हाइड्रो पावरको 10.72 रुपैयाँ रहेको। अब यो इपिएसमा मान्डु हाइड्रो पावर अगाडि देखिएको छ। त्यस अब तपाईँहरूले समग्रमा हेर्नुहुन्छ भने अहिले टोटल कम्पनी हाइड्रो पावर कम्पनीहरूको लगभग तपाईँको 87वटा कम्पनीको रिपोर्ट आइसकेको छ र त्यो मध्ये 47वटा हाइड्रो पावरले घाटामा बेहोरेका छन् भने बाँकी कम्पनीहरू नाफामा रहेको तपाईँले देखिसक्नु भएको छ। अब तपाईँहरूले कस्तो रणनीति लिने त? अब यो भिडियो हेर्नुभयो, अब यो भिडियोको आधारमा तपाईँहरूले कम्पनी कुन नाफामा छ कुन घाटामा छ त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब तपाईँहरूसँग छ भने अब तपाईँले कस्तो रणनीति लिए त्यो तपाईँले नै आफैले होइन तपाईँहरूले विश्लेषण गर्नुहोला। त्यो तपाईँको हातमा छ। घाटा पनि तपाईँको, नाफा पनि तपाईँको हो। अब तपाईँहरूले मेरो यो च्यानलमा अहिले नयाँ हुनुहुन्छ या भर्खरै आएर यो भिडियोमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकन बजाउनु होला ताकि नयाँ नयाँ अपडेट तपाईँ सामुन्ने हेर्न सुन्न सक्नुहुनेछ। शेयर बजार जोखिमको क्षेत्र हो। यो भिडियोको आधारमा तपाईँहरूले शेयर कारोबार नगरिदिनु होला। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।